स्वागत गर्दछौँ। समुद्घाटन गर्दै सेवा सुविधा प्रदान गर्दै जाने क्रम अन्तर्गत म हार्दिक अनुरोध गर्दछु। संघीय सरकार ऊर्जा जलस्रोत तथा हामी औपचारिक कार्यक्रमतर्फ लाग्नेछौँ र स्वागत गरिरहनु भएको छ। धन्यवाद। हामीले आमन्त्रण गरेको समयबाट हामी कटिसकेका छौँ। हामी औपचारिक कार्यक्रमतर्फ लाग्न चाहिरहेको हाम्रो रहर अब बन्छ उत्कृष्ट धापाखेल सहर तयारीमा छौँ। आज मैले अघि नै अनुरोध गरेको छु, हामीलाई सहयोग गर्नुहुने मानव अगाडि बढाउने चरणमा छौँ। अध्यक्ष समेत हुनुहुन्छ उहाँ र अघिल्लो पटक हामीले उहाँलाई यस अनुरोध गर्न चाहन्छु। आज सिँचाइ मन्त्री माननीय पम्फा भुसालज्यूलाई प्रमुख अतिथि हार्दिक धन्यवाद छ। महर्जन दिपेशज्यूलाई अतिथि आसन हार्दिक अनुरोध गर्न, त्यसै गरी प्रदेश सांसद माननीय जीवन खड्का गर्न चाहन्छु। यसै गरी विशेष अतिथि आसन हार्दिक जिल्ला प्रमुख जिल्ला अधिकारी श्री घनश्याम उपाध्यायज्यूलाई विशेष अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ललितपुर प्रहरी परिसर एसएसपी प्रहरीका डीएसपी श्री राजेश्वर पोखरेलज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्मल इन्द्रमान महर्जन, नारायणलाल अग्रेश महर्जन, बाबुराजा महर्जन, राजेश महर्जन, गणेश महर्जनज्यू, यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राधेश्याम कठायत, सानुमाया विकज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भजनका अध्यक्ष वा प्रतिनिधिज्यू, श्री पुन्सी मङ्का खलाका अध्यक्ष वा प्रतिनिधिज्यू, श्री कृष्ण प्रणामी।
समय धेरै भएको थोरै भएको हुनाले अब घाम पनि लागिसकेको हुनाले मैले चाहिँ सम्पूर्ण सरी मैले सबैलाई उहाँहरूलाई सम्झिन सकिनँ। म अब 74 सालदेखिको केही संक्षिप्त रूपमा म यहाँ भन्न चाहन्छु वेदनाहरू जुन ललितपुर 1 नम्बर वडादेखि 29 वडासम्ममा 2073 सालमा जब हामी चाहिँ वडा कार्यालयको रूपमा यसै अध्यक्ष भरत महर्जनको घरमा हामी बसेर 5 वर्ष सेवा वडावासीहरूलाई सेवा प्रदान गऱ्यौँ हामीले। र हामीले जग्गा खोज्ने क्रममा धेरै भौतारेर हामी धेरै ठाउँमा खोज्यौँ र यसमा आज हामीले भन्नै पर्छ सिभिल होम्सकोबाट हामीले जग्गा प्राप्त गऱ्यौँ, जहाँ हामी यहाँ बसिरहेछौँ। जग्गा त प्राप्त दिने कुरो भयो र यसमा सहन हामीले आज लिनै पर्छ। र उहाँले जुन हाम्रो नगरपिता हुनुहुन्छ उहाँले चाहिँ एक मुष्ट उहाँले ल हुन्छ भने 75 लाख रुपियाँ म छुट्याइदिएँ, उहाँलाई म ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। उहाँले 75 लाखको घोषणा गरिदिनु भयो, दिन्छु भनेर बोर्डबाट निर्णय भयो, तर जग्गा प्राप्ति ऐन अनुसार जानुपर्ने। महानगरपालिकाको हामी वडाका प्रतिनिधि, हामी स्थानीय सरकारको भएपछि हामीले जग्गा किन्न नसक्ने भएको हुनाले धेरै गाह्रोसँग हामीले चाहिँ जग्गा प्राप्ति ऐन अनुसार, जग्गा प्राप्ति अनुसार हामीले यसलाई अधिकरण प्रक्रियामा लगेर धेरै मुस्किलले हामी वर्षौँ लगाएर यसरी र यसैले मैले आज तपाईँहरूलाई त स्वागत यहाँ जति आउनु भएको छ म आफ्नो वेदनातिर गइरहेको छु। अहिले मलाई जे दिएको कामलाई चाहिँ पर राखेर सम्पूर्ण आज उपस्थित हुनुभएका यहाँ चाहिँ वडा नम्बर 23लाई माया गर्नुहुने हाम्रो यहाँ अतिथिगणहरूदेखि लिएर सम्पूर्ण मेरा प्यारा दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई स्वागतम स्वागतम। अनि मैले दुःख वेदना मात्र म बगिहालेँ। यसरी हामीले जग्गा प्राप्ति अनुसार हामीले अधिकरण प्रक्रियामा गयौँ र यसमा बल्ल हाम्रा यसमा हामीलाई धेरै सहयोग गर्ने जुन चाहिँ प्रेमराज जोशी हुनुहुन्थ्यो, उहाँ सिडिओ साहब हुनुहुन्थ्यो, उहाँको मात्रै जग्गा प्राप्ति अनुसार त्यो अधिकार सिडिओ साहबलाई मात्रै थियो र उहाँको सहयोगले जुन यस जग्गा सिभिल होम्सबाट हामी 25 आना जग्गा लिन सफल भयौँ र त्यसमा जग्गा त भयो तर बाटो भएन। चक्रबहादुर बानिया हुनुहुन्छ, उहाँहरूको सहयोगबाट हामीले बाटो लगेर छुवाएर यसमा हामीले काम गऱ्यौँ। स्वर्गीय चक्रबहादुर बानिया हुनुहुन्छ, उहाँका छोराहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। र यसरी यस भएपछि पनि फेरि हामीले उपभोक्ता समितिले यसलाई चाहिँ बिस्तारै बनाउने काम सुरु भयो। अझ यस वडाभित्र जाने बाटोको लागि तपाईँको 13 फिटको नक्सा पास यो किताकाट गर्नलाई मैले रुँदै हिँडेँ यो सम्झना मलाई छ। र जसमा चाहिँ मेयर साहबको हातबाट मैले दुईचोटि सिफारिस लिएँ किताकाट गरिदिनुहोस् भनेर। उपमेयरजी हुनुहुन्थ्यो, उहाँले पनि एकचोटि दिनुभएको थियो र मैले भौतारी कति लागेँ तर 13 फिटको मैले गर्न सकिनँ। यति मैले दुःख पाएँ, एक महिना त्यो भएन। र म नापी शाखाका उहाँहरूलाई कति रिक्वेस्ट गरेँ, उपत्यका विकास भौतारी र बल्ल बल्ल चाहिँ यस नक्सा यो यसमा किताकाट गरेर 13 फिटको बाटो लिएर आयौँ। र यसमा विभिन्न चन्दादाताहरू हुनुहुन्छ, महानगरपालिकाबाट अथवा हाम्रा सङ्घीय सांसदलाई धन्यवाद, प्रदेश सांसदहरूले यहाँ चाहिँ यत्रो रकम राखिदिनु भयो र उहाँहरूले गर्दा हामीले यो भवन बनाउन सफल भयौँ। यसमा अब भवन बनाउन खोज्यौँ तर हामीले चाहिँ यसमा अब नक्सादेखि लिएर अहिले यी हुनुहुन्छ हाम्रा वरिष्ठ इन्जिनियर रुद्र अधिकारी हुनुहुन्छ, हाम्रा चाहिँ रामकुमार यादव रामकुमार र मेरा ज्वाइँ, उहाँहरूले चाहिँ भोलिन्टियरको रूपमा चेरिनी अवाली र अजय महर्जन यस बिल्डिङको लागि सबै अनुगमन गर्नुभयो। र रामकुमार ढकालज्यू पनि उहाँ इन्जिनियर, उहाँको नक्सा पासमा उहाँले गरिदिनु भयो। र यसरी विभिन्न दाताहरूले सहयोगबाट विभिन्न कामहरू यहाँसम्म आइपुगेको मैले आज नाम लिनै पर्छ। यसरी जति सुकै भए पनि वडा कार्यालय हाम्रो थिएन। 23मा 24मा दुईटा वडा कार्यालय, पहिले उपमहानगरपालिका हुँदा 23 र 24 25 तिनवटा थियो र 24 र 25 दुईटा वडा कार्यालय 24मा छ, तर हाम्रो यहाँ नभएको हुनाले र हामीले 5 वर्ष भरत महर्जनको घरमा बसेँ। र अहिले आएर मलाई एउटा के खड्किँदैछ भन्दाखेरि जब वडा कार्यालय यहाँ बन्यो 2077 सालको दसैँको लगतै पछाडि हामी यहाँ सर्यौँ, तर हामीले मिटर राख्यौँ, तर बत्तीको बिल आउन थाल्यो 20 25 25 हजार जति। अनि हामीले सम्झिन थाल्यौँ, पहिले चाहिँ हामी 5 वर्ष बस्यौँ, बत्तीको पनि पैसा तिरेनौँ, यो कस्तो होला भन्यौँ। जुन भरत महर्जन जुन यस काममा लागेर बनाउनु भयो, आफैले पनि धेरै रकम राख्नु भएको छ, त्यसलाई धन्यवाद। र यसरी मलाई कस्तो लाग्छ भन्दाखेरि अब भवन मात्रै भएर सेवाग्राहीलाई हामीले सेवा सुविधा दिन सकेन भने यसको महत्त्व नहुन सक्छ। हुनाले अहिलेसम्म हामीले चाहिँ डकुमेन्ट पुऱ्याएर आउने सेवाग्राही अथवा आमा वडामा हामीले बोरिङको व्यवस्था छ, पानी केही महिनामा पानी महानगरको 23को यस मूल सडकलाई ठुलो बनाउनको लागि यो काम सुरु भएको छ। कुनै पनि बनाउनुको लागि उसले दिनुभयो वडा कार्यालय त्यसै त बनाउन सहयोग गर्ने दाताहरू पैसा दिएर सहयोग गर्ने, सामान दिएर सहयोग गर्ने, जुन उहाँहरूलाई अहिले आज हामी यहाँ सम्मान गर्दैछौँ, कसैले समय दिएर, कसैलाई सल्लाह दिएर, कसैले विभिन्न तरिकाले सहयोग गर्न सकिन्छ। यी सहयोग गर्ने सम्पूर्ण महानुभावलाई म हार्दिक भित्रैदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी कोभिडको समस्याले गर्दाखेरि हामीले एक वर्ष अगाडि नै हामी यहाँ चाहिँ सेवा सुचारू यहाँ गऱ्यौँ, तर हामीले यस हामीलाई नजुरेको अथवा न के हो, यसले गर्दा आज हामीले चाहिँ 23 नम्बर वडाको आज उद्घाटन कार्यक्रम हुँदैछ। यसमा सहयोग गर्ने सम्पूर्ण जुन हामी कोभिडको बेलामा सहयोग गर्ने स्वास्थ्यका कर्मीहरूदेखि लिएर टिएसबीदेखि लिएर भोलिन्टियरदेखि लिएर यहाँ यावत टोल सुधारदेखि लिएर सम्पूर्ण महानगरपालिकाका प्राविधिक कक्षहरू, हाम्रा मेरा सहकर्मी साथीहरू, मेरा कर्मचारी साथीहरूदेखि सम्पूर्णलाई धन्यवाद दिँदै आज यस यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा बुवा दिदीबहिनी अथवा यहाँ उत्कृष्ट रूपमा यहाँ ड्यासमा रहनुभएका नगरपितादेखि लिएर हाम्रो सङ्घीयदेखि सम्पूर्ण महानुभावलाई स्वागतम स्वागतम दिएर म धेरै कुरा नगरिकन यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सरकारका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय पम्फा भुसालले पानसमा दीप प्रज्वलित गराइरहनु भएको छ। एकपटक जोरदार तालीका साथ उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। 23 नम्बर वडा नेतृत्वमा रहेको वडाका 5 पदाधिकारीहरू र धापाखेलको शान वडावासीको सम्मानसहित 23 नम्बर वडा कार्यालय समुद्घाटनको चरणमा हामी पुगेका छौँ। मङ्गलधुन अलि हाइटमै दिनुहोला। विभिन्न क्षेत्रका व्यक्तित्वहरू ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री माननीय पम्फा भुसाल, त्यसै गरी बागमती प्रदेश सभासद देवकी श्रेष्ठ, महिला कार्यक्रम उद्घाटन भएको कारण अगाडि छ भने आदरणीय 29 वडाका वडा अध्यक्षज्यूहरू वडावासीहरूको लागि सहज र सरल रूपमा सेवा प्रदान गर्न हामी सक्षम भएको बेहोरा यहाँलाई अवगत।
23 नम्बरका वडावासीले सुविधा सम्पन्न पूर्वाधार सहितको वडा भवनबाट आफ्नो सेवा लिन सक्ने भन्ने विश्वास गरेका छौँ। मलाई यस अर्थमा पनि गर्व छ कि यस ललितपुर जिल्लाभित्र यसको अलावा सातदोबाटो स्थित प्रहरी बीट, सातदोबाटो स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालय भवन निर्माण समितिको अध्यक्षको हैसियतले आफ्नो भूमिका सफलतापूर्ण सम्पन्न गरेको विगतको इतिहासले मेरो भूमिका आगामी दिनमा अझ विश्वासिलो, दरिलो र स्मरणयोग्य हुनेछ भन्ने विश्वाससहित पुनः यस भव्य र सभ्य कार्यक्रमको आयोजना गरी माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू र आदरणीय मेयरज्यू, उपमेयरज्यू उपस्थित भवन हस्तान्तरण गर्न पाउँदा म लगायत मेरो सिङ्गो भवन निर्माण समिति नै कृतज्ञ रहेको छ, आभारी रहेको छ भन्दै सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। देशमा भए गरेका विभिन्न किसिमका आन्दोलन र विशेषतः 62-63को जनआन्दोलनबाट प्राप्त उपलब्धि, संविधान सभा त्यहाँबाट प्राप्त उपलब्धि, नयाँ संविधान र संविधानबाट प्राप्त उपलब्धि, संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको स्थापनासम्म आइपुग्दा देशमा निकै लामो समय स्थानीय निकायमा जनप्रतिनिधिहरूको आगमन हुन सकेन। जनप्रतिनिधि नहुँदा स्थानीय निकाय सामान्य र एवं औपचारिक काम कारबाहीमै सीमित रह्यो। पछिल्लो स्थानीयको निर्वाचन पश्चात आफ्ना जनप्रतिनिधिहरूलाई निर्वाचित गराउने महाअभियानमा जनताहरूको सहभागिता र घर घरमा सिंहदरबारको अनुभूति दिलाउने गरी जनप्रतिनिधिहरूको आगमन भए पश्चात स्वाभाविक नै थियो कि वडा कार्यालयहरूमा चाप बढ्नु, नागरिक उपस्थित बाक्लिनु, दैनिक प्रशासनिक कार्यहरू, योजना एवं विकास निर्माणको कार्यहरूमा व्यवस्थित रूपले सञ्चालन गर्न पनि यस व्यवस्थित कार्यालय भवनको आवश्यकता थियो। सबैको सेरोफेरोमा वडाका प्रतिनिधिहरूले, नगरका मेयर साहब लगायत सम्पूर्ण अधिकारीहरूले वडा नम्बर 23 को भवन बनाउन जग्गा व्यवस्था पहल कदमी लिनु, बजेट विनियोजन गर्नु र पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुरूप स्थानीय सरकार, सरकारी निकाय, निर्वाचित जनप्रतिनिधिहरू र समाजका व्यवसायी एवं सहयोगीदाताहरू सबैको सहभागितामा आर्थिक जोहो गर्दै यस ऐतिहासिक भवन निर्माण गर्न महान अभियानको नेतृत्व अवसर मलाई दिनुभयो र सो विश्वासको सदुपयोग गर्दै समयमै भवन निर्माण सम्पन्न गरी आज हस्तान्तरण गर्न पाउँदा म सहित मेरा सिङ्गो निर्माण समिति नै हर्षित छ, खुसी छ र विश्वास छ कि अबदेखि म लगायत वा भनौँ हामी लगायत सिङ्गो वडावासीहरूले यस अत्याधुनिक सुविधा सम्पन्न भवनबाट आफ्नो कार्यव्यवहार छिटो छरितो, सरल, सहज र प्रभावकारी रूपमा पाउनेछौँ। हामी वडावासी र स्थानीय सरकार बीचको सम्बन्ध सुमधुर, आत्मीय र प्रगाढ हुनुमा स्थानीय निकायको काम कारबाही र व्यवहार पनि एक महत्त्वपूर्ण हुने भएकोले यो भवन एक यस्तो नमुना उदाहरण बन्न सकोस् कि यसमा हामी सबैको प्रत्यक्ष सहभागी छ, हामी सबैको अपनत्व छ, हामी सबैको स्वामित्व छ भन्नेमा सबै तह र क्षेत्रको महसुस गरी कार्य व्यवहार सम्पन्न गर्दा जनता र जनप्रतिनिधि बीचको आत्मीयता सदैव उच्च राख्न हाललाई यो भवन पनि एक उदाहरण हुन सक्छ भन्ने विश्वास। सबै दाताहरू, निर्माण समितिका साथीहरू, सबै वडावासीहरूलाई हार्दिक धन्यवाद सहित आजको यस उद्घाटन समारोहमा आफ्नो अमूल्य समय दिई हुने आजको प्रमुख अतिथि, विशेष अतिथिहरू सबै हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
गरेको छैन भन्ने कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। हामीले प्रमुख अतिथि पनि हुनुहुन्छ र उहाँको तर्फबाट पनि प्राप्त भएको रकम बराबरको सम्मानका लागि तलमाथि पर्दा जग्गामा 75 लाख र भवन निर्माणमा 85 लाख गरी कुल रकममा व्यवस्थापन गरिएको हुनाले तलमाथि परेको। अब हामीलाई माननीय पम्फा भुसालज्यूको तर्फबाट 48,72,630 बराबरको सहयोग प्राप्त भएकोमा भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष भरत महर्जनज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। यसै गरी उहाँलाई हामी पुर्याउने काम गर्छौँ यो प्रमाणपत्र। त्यसै गरी अब प्रमुख अतिथिज्यूबाट व्यक्तिगत तर्फबाट सबैभन्दा बढी सहयोग गर्नुहुने समाजसेवी आदरणीय भरत महर्जनज्यूलाई यो सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। 28,89,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। यसै गरी भौतिक सामग्रीतर्फ हामीलाई क्लासिक भिल्ला प्राइभेट लिमिटेडको तर्फबाट 15,02,428 बराबरको सहयोग प्राप्त भएको छ। म क्लासिक भिल्ला प्राइभेट लिमिटेडका प्रतिनिधिज्यूलाई यो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र एकेराज अवस्थीको तर्फबाट उहाँहरूलाई अगाडि आएर यो सम्मान पत्र ग्रहणका लागि सबैलाई सम्मान गर्दै जानुहोला। त्यसै गरी सिजी प्रपर्टिज प्राइभेट लिमिटेडको तर्फबाट भौतिक सामग्री र नगदलाई पनि हामीले रकममा रूपान्तरित गरेका छौँ। त्यसै गरी राम पनि हुनुहुन्छ भुइँकाजी महर्जनज्यू, यहाँलाई म सम्मान पत्र ग्रहणार्थ हामीलाई डाउनटाउन हाउसिङ कम्पनी प्राइभेट लिमिटेडको तर्फबाट 3,92,000 बराबरको सहयोग प्राप्त भएको छ। म डाउनटाउन हाउसिङ कम्पनी प्राइभेट लिमिटेडका प्रतिनिधिज्यूलाई यो सम्मानार्थ प्रमाणपत्र 2 लाख सहयोग प्राप्त भएको छ। उहाँलाई हामी सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ। वा प्रतिनिधिज्यूलाई सम्मान ग्रहणार्थ अनुरोध गर्न चाहन्छु। गणेश अग्रवाल मेरो पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गौतम बुद्ध इँटा उद्योग 1000 रुपियाँ सहयोग प्राप्त भएको छ, सहयोगको लागि अनुरोध गर्दछु। र पछि नाम आउँछ फेरि 1 लाख बराबरको सम्मानार्थ यहाँलाई म अगाडि बढाउन चाहन्छु, लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केएसीका तर्फबाट 1,30,000 बराबर 1,05,555 रुपियाँ प्राप्त भएको छ। उहाँलाई अगाडि आएर सम्मान पत्र ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी भुवन कुमार जैनज्यूलाई 1,01,000 बराबरको सहयोग गर्नुभएको भएको छ। ग्रान्ड पास बेकरिजका हरिशरण अवालेको तर्फबाट 1 लाख रुपियाँ प्राप्त भएको छ। उहाँलाई म सम्मानार्थ यो सम्मान पत्र ग्रहण सिमोडका लागि। त्यसै गरी सामग्री मार्फत सञ्जय अग्रवालबाट, त्यसै गरी कृष्णबहादुर श्रेष्ठज्यूबाट, यसै गरी चन्द्रबहादुर थापाज्यूबाट 25,551 रुपियाँ प्राप्त भएको छ। उहाँलाई म सम्मानार्थ अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र ग्रहणका लागि म आमन्त्रण गर्दछु। मनोज कुमार श्रेष्ठज्यूबाट 25,005 रुपियाँ प्राप्त भएको छ। आदरणीय मनोज कुमार श्रेष्ठज्यू। त्यसै गरी डिना शर्मा फियर्स वर्ल्ड वर्ल्डबाट मनोज कृष्ण अमात्यज्यू। यसै गरी रत्नकाजी युआर जल ढुवानी सेवाबाट हामीलाई 25,000 रुपियाँ प्राप्त। हामी स्मरण गर्न चाहन्छौँ र कोही व्यक्तित्व मैले नामै नलेखिकन यसरी सहयोग गरेको थिएँ भनेर सम्पर्कमा चिन्तकको तर्फबाट पनि रु 15,000 रुपियाँ प्राप्त भएको छ। यसै गरी 55 रुपियाँ बराबरको काम भएको छ। म सृजनशील सेवा प्राइभेट लिमिटेडका प्रतिनिधिलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी महेश श्रेष्ठ 11,200 रुपियाँ अगाडि आएर सहयोगार्थ सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कपिल खत्रीजीको नाम पढे 10,000 बराबरको सहयोगको लागि अगाडि आए। अब सम्मानका लागि हामीले नाम उच्चारण गऱ्यौँ, पछि आउनुभयो भने फेरि सम्झाउनु होला उहाँहरूको नाम लिउला। आसन ग्रहणार्थ हार्दिक अनुरोध गर्न चाहन्छु। हर्ष सर उता वडा अध्यक्षज्यूपट्टि त्यता जानुहोस्। हर्ष सर उता हुनुहुन्छ। 23 नम्बरको 4745 4745 नम्बरको सचिव श्री बुद्धिबहादुर महर्जनज्यू, सदस्य श्री मङ्गललाल महर्जनज्यू, सदस्य श्री राजेश महर्जनज्यू, सदस्य श्री राजेश महर्जनज्यू, सदस्य श्री सुन्दर महर्जनज्यू, सदस्य इन्जिनियर अजय महर्जनज्यू, सदस्य श्री सेरिना अवालेज्यू। भवन निर्माणमा सहभागिता, वडावासीको परिचय, उत्कृष्टता।